पछिल्ला केही दिनहरूमा केही विषयहरू गम्भीरताका साथ संसदमा उठिरहेको छ, नेपाली कङ्ग्रेसकै तर्फबाट उठाइएको छ। म उहाँहरूलाई भन्न चाहन्छु, नेपाली कङ्ग्रेसलाई यो गाउँतिर एउटा उखान छ, काँक्रा खाने बिहा चाहिँ अर्कोको गालामा टाँस दिने। नेपाली कङ्ग्रेसले यस्तै गरिरहेको छ। अनि नेपाली कङ्ग्रेसको अनुहारमा कालो पोतिएको होला, ऐना पुछेर हुँदैन। ऐना पुस्ने मात्रै होइन, पछिल्लो कालमा त नेपाली कङ्ग्रेसका साथीहरूले ऐना फुटाउनतिर नै जानुभएको हो कि जस्तो मलाई लाग्दछ सभामुख महोदय। ऐना एक ठाउँको फुट्ला, तर तलै पछि ऐना छन्, पसलै पछि ऐना छन्, त्यसैले सबै ऐना फुटाउन सकिँदैन। म यो कुरा पनि यहाँ राख्न चाहन्छु सभामुख महोदय। जहाँसम्म केही काण्डहरूको विषयमा पछिल्लो दिनमा कुराकानी उठेको छ, म भन्न चाहन्छु यो संसदमा जलारीको, पशुपतिनाथको जलारीको विषयमा कुरा उठ्यो। हाम्रै पार्टीप्रति, हाम्रो पार्टी अध्यक्षप्रति नै लक्षित गरेर पनि कुरा उठ्यो। त्यसलाई हामीले अन्यथा मानेनौँ, छानबिन होस् भन्यौँ। अन्तिममा ट्याइँ ट्याइँ फिस केही पनि थिएन। आज गिरिबन्धुको कुरा उठाइएको छ, त्यसमा हामीलाई केही पनि आपत्ति छैन। यही संसद हो जहाँबाट त्यस सम्बन्धमा कानुन बनाउनको निम्ति सम्मानित सर्वोच्च अदालतको आदेश बमोजिम यो संसदले कानुन बनायो, त्यो हामी सबैलाई थाहा छ। त्यो कानुन बनाउँदा कुनै पनि राजनीतिक दलको त्यसमा विमति थिएन र नेपाली कङ्ग्रेसको पनि त्यसमा कुनै संशोधन प्रस्ताव थिएन। हामी सबैले मिलेर त्यो कानुन बनाएका हौँ। त्यो कानुन कार्यान्वयन गर्ने क्रममा के कमी कमजोरी भए अदालतले केही कुराहरू औँल्याएको छ, त्यस कुराको हामी सम्मान गर्छौँ। तर अहिले त्यो विषयलाई उठाएर हाम्रो पार्टीमाथि, हाम्रो अध्यक्षमाथि जसरी नियोजित ढङ्गले हस्तक्षेप गर्ने, प्रचार गर्ने, आरोप लगाउने खालका जुन खालका षड्यन्त्रहरू भएका छन्, म यो सम्मानित सदन समक्ष भन्न चाहन्छु, हामी 46 सालपछि अथवा 46 साल अगाडि कुन कुन बेलाको छानबिन गर्नुपर्ने हो, नेकपा एमाले प्रत्येक छानबिनको निम्ति तयार छ भन्ने कुरा म सभामुख मार्फत राख्न चाहन्छु। एनसेलको गर्ने हो कि, अनि टेरामेक्सको गर्ने हो कि, बाँसबारी जग्गाको गर्ने हो कि, कोहलपुर जग्गाको गर्ने हो कि, अनि बाल मन्दिरको जग्गाको गर्ने हो कि, अनि त्यसपछि बालुवाटार जग्गाको गर्ने हो कि, कहाँ कहाँको गर्ने हो, प्रत्येक कुराको छानबिनमा नेकपा एमाले उभिन तयार छ। म सगौरव यो सम्मानित सदनमा भन्न चाहन्छु सभामुख महोदय, नेकपा एमाले नै त्यो पार्टी हो जसले आज अदालतमा भ्रष्टाचारीको आरोप लगाएर बयान दिन जानु परेको छैन र अख्तियारमा बयान दिन जानु परेको छैन र पार्टीको केन्द्रीय समितिमा दायाँ पनि बायाँ पनि दाग लागेका मान्छेलाई राखेर बैठक गर्नुपर्ने त्यो बाध्यता नेकपा एमालेसँग कम्तीमा पनि छैन। म यो कुरा स्पष्ट गर्न चाहन्छु सभामुख महोदय। त्यसैमाथि पनि गलत ढङ्गले टिप्पणी गर्न चाहँदैन। त्यसमा पनि जिउँदै मानिसलाई इट्टाको भट्टीमा पोल्ने त्यो सम्मको हरकत त नेकपा एमाले आज होइन 200 वर्ष पछाडि पनि गर्दैन सभामुख महोदय। ती सबै कुरामा हामी खरो उत्रेर आएका छौँ सभामुख महोदय। त्यसकारणले यी तमाम विषयहरू जसरी उठेका छन्, म यहाँलाई भन्न चाहन्छु, कुनै पनि अपराधमा कोही पनि चार तारे झन्डा ओढोस्, हँसिया हथौडाको झन्डा ओढोस्, घन्टी बजाओस्, हलो बोकोस्, त्यो कसैलाई पनि छुट छैन। अदालतका बालवाला प्रधान न्यायाधीश सुशीला कार्कीमाथिको महाभियोग के हो? सर्वोच्च अदालतका बालवाला प्रधान न्यायाधीश चोलेन्द्र शमशेरजीको महाभियोग किन आयो र आज फेरि महाभियोगको धम्की दिँदैछ? होला तपाईँसँग सङ्ख्या होला महाभियोग लगाउने, तर यो पनि सोच्नुहोस् अरूसँग पनि सङ्ख्या छ, तर त्यो सङ्ख्याको दुरुपयोग एमाले गर्दैन। यति कुरा ढुक्क हुनुहोस्। त्यसैले यस्ता खालका धम्की दिने कामले नेकपा एमाले डराउँदैन। म यो कुरा सम्मानित सदनमा सभामुख महोदय मार्फत सम्बन्धित सबैको ध्यान आकर्षण गर्न चाहन्छु। अनि काठमाडौँ महानगरपालिका र सडक विभागको बिचमा केही मतभेदहरू उत्पन्न भए, त्यसको दोष पनि एमाले बोक्नुपर्ने, एमालेका अध्यक्षले बोक्नुपर्ने। म काठमाडौँ महानगरपालिकाका प्रमुखलाई सम्मानका साथ भन्न चाहन्छु, उहाँ जननिर्वाचित हुनुभएको छ। उहाँले चुनाव जितेर आएपछि हामी पनि आशावादी भएका छौँ र तपाईँलाई थाहा होला, सम्मानित सम्पूर्ण मान्यज्यूलाई थाहा छ, चुनाव जितेर आउने बित्तिकै हाम्रो पार्टीका अध्यक्षले उहाँलाई तबेला उपहार दिनुभएको थियो। किन दिनुभयो तबेला उपहार? किन उहाँले ड्रम बजाउने उपहार दिनु भएन? ड्रम त बालेनजीले बजाएरै आउनुभएको थियो उहाँको सङ्गीतको, तर तबेला दिनुभयो हाम्रो अध्यक्षले। सोची विचारिकन कि अब तपाईँ तबेलाको धुनमा काम गर्नुहोस्। तबेलाको अर्थ हो करुणा, प्रेम, सद्भाव, संयमता हो तबेला भनेको। तर काठमाडौँ महानगरपालिकाका प्रमुखले संयमता गुमाउँदै जानुभएको छ। काठमाडौँ महानगर यो राजधानी हो, यहाँको जनप्रतिनिधि यहाँको सभ्यताको प्रतिनिधित्व गर्छ, नेपालको सभ्यताको प्रतिनिधित्व गर्छ। हाम्रा ऋषिमुनिहरूले बनाएको सभ्यता छ, बुद्धले बनाएको सभ्यता छ। आज त्यो सभ्यतामाथि धावा बोलिँदैछ। सम्मानित सभामुख महोदय, म भन्न चाहन्छु 2054 सालमा हामीले काठमाडौँ महानगरपालिकाको चुनाव जितेपछि काठमाडौँलाई एउटा सभ्य सहर बनाउने, सफा सहर बनाउने, वैकल्पिक बाटोहरू खोल्नको निम्ति बागमती करिडोर, विष्णुमती करिडोर, त्यसपछि तपाईँको मनोहरा करिडोर हामीले बनायौँ। खुसीबु जग्गा प्लानिङ गऱ्यौँ, टाउन प्लानिङ, मनोहराको टाउन प्लानिङ गऱ्यौँ, चौमतीको टाउन प्लानिङ गऱ्यौँ, नयाँ सहर बसाउने भन्यौँ। हामीले त्यो अभियान थालेका हौँ। काठमाडौँका बाटा चौडा बनायौँ। केशव स्थापित नै हुनुहुन्थ्यो। यो माइतीघर मण्डला, तिनकुने लगायतका ठाउँहरूलाई विस्तार गर्ने काममा हामीले भूमिका खेल्यौँ। र पछिल्लो पटक विद्यासुन्दरजी आएपछि हामीले भूकम्पपछिका पुनर्निर्माणमा काठमाडौँमा उल्लेख्य भूमिका खेल्यौँ। रानी पोखरी बनायौँ, कमल पोखरी बनायौँ, काठमाडौँ दरबार स्क्वायरको पुनर्निर्माणको काम गऱ्यौँ, दरबार हाई स्कुलको पुनर्निर्माण लगायतका काम गऱ्यौँ। यी तमाम काम नेकपा एमालेका पालामा भएका छन् सभामुख महोदय। यो पनि म यहाँलाई भन्न चाहन्छु, भूकम्प पछिको त्यो एउटा कठोर परिस्थितिमा यी सबै काम नेकपा एमाले गरेको। आज काठमाडौँ महानगरपालिकाका प्रमुखजीलाई हामी सहयोग गर्न तयार छौँ। काठमाडौँलाई ल्यान्डफिल साइट चाहियो, त्यो नेकपा एमालेको सरकारको पालामा ल्यान्डफिल साइट हामीले खोज्यौँ। त्यसले त्यो ल्यान्डफिल साइट त्यसले चाहिँ क्षमता अपुग भयो। बञ्चरे डाँडामा अर्को ल्यान्डफिल साइट हामीले खोज्यौँ। त्यसको निम्ति केपी ओली नेतृत्वको सरकारले 15 अरब लगानीमा बञ्चरे डाँडा बनाएको हो र त्यहाँसम्मको बाटो त्यही बेला बनाएको, सडक बनाएको। यो कुरा हामी नबिर्सौँ। काठमाडौँलाई हामीले यस ढङ्गले अगाडि बढाउन खोज्यौँ। यहाँका बहालहरू, यहाँका चोकहरूलाई सांस्कृतिक ढङ्गले, पुरातात्विक ढङ्गले बनाउने काममा विद्यासुन्दर शाक्यजीले भूमिका खेल्नुभयो। 15 अरब रुपियाँ बचत गरेर उहाँ बिदा हुनुभयो। म भन्न चाहन्छु बालेनजीलाई, पैसा कति चाहियो? सरकारले दिन तयार छ, हामी दिन्छौँ, सरकारले दिन्छ। हामी अर्थमन्त्रीजीलाई भनौँला, हामी सम्बन्धित मन्त्रालयलाई भनौँला, प्रधानमन्त्रीजीलाई भनौँला, काठमाडौँलाई अझै सुन्दर बनाउनको लागि तपाईँका योजना के छन्? हामी आउनुहोस्, हामी सँगसँगै काम गरौँ। तर उत्तेजना फैलाएर, उच्छृङ्खल गतिविधि गरेर तपाईँ मार्फत लाखौँ युवाहरूले यो देशको भविष्य खोजेका हुन्, लाखौँ युवाहरूले आफ्नो भविष्य, आफ्नो सपना तपाईँ मार्फत खोजेका हुन्। तर पछिल्लो दिनमा तपाईँ जसरी जाँदै हुनुहुन्छ, ती युवाहरूको सपनामाथि तपाईँ धोका दिँदै हुनुहुन्छ, मुलुकलाई धोका दिँदै हुनुहुन्छ। यस ढङ्गले बिल्कुलै अगाडि नबढ्नका निम्ति पनि म भन्न चाहन्छु।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।